गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालय र अफिन गण्डकीको संयुक्त प्रस्तुतिमा कार्यक्रम गण्डकी स्वास्थ्य संवाद।
Only on Fewa Television HD, a complete health program.
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनमा कार्यक्रम गण्डकी प्रदेश स्वास्थ्य संवाद। गण्डकी प्रदेश स्वास्थ्य संवादको आज पहिलो एपिसोड हो। गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालय र अफिन गण्डकीको संयुक्त प्रस्तुतिमा प्रसारण हुन गइरहेको कार्यक्रम गण्डकी प्रदेश स्वास्थ्य संवादमा मसँग गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर बिनोदबिन्दु शर्मा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, welcome to our show.
हस्, धन्यवाद, नमस्कार।
धेरै अगाडि पनि डाक्टर साहबसँग म टेलिभिजनमा जोडिरहेको छु।
हजुर हो।
विशेष गरी मलाई के सम्झना आउँछ भने त्यो कोभिडको बेला धेरै सञ्चार माध्यमहरूले पनि टेलिभिजन सो गर्न नसकिरहेको अवस्थामा हामी अनलाइनबाट पनि कोभिड के भइरहेछ हैन, जनजीवनलाई कसरी चाहिँ नि आक्रान्त बनाएको छ, त्यो विषय चाहिँ हजुरसँग टक सो गरिरहेको थिएँ मैले।
हजुर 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 हजुर
मलाई त्यो सम्झना भयो। अब गण्डकी प्रदेशमा डाक्टर साहब आएको धेरै पहिलेदेखि नै हो।
हजुर
डाक्टर बिनोदबिन्दु शर्मा भन्ने बित्तिकै चाहिँ नि अलिकति मिडिया फ्रेन्डली पनि हुनुहुन्छ र आफूले गरेका, प्रदेश सरकारले गरेका कामलाई चाहिँ अलिकति पब्लिसिटी गर्नुपर्छ, किनकि हामीले धेरै राम्रा कामहरू, सेवाका काम गरेका छौँ भन्ने ध्येय चाहिँ यहाँसँग छ।
हजुर।
डाक्टर साहब, अहिले मन्त्रालयमा आउनुभएको चाहिँ कति भयो?
मन्त्रालयमा आएको म चाहिँ विभिन्न भूमिकामा छु, तर 3 वर्षदेखि म मन्त्रालयमा छु।
हजुर, मन्त्रालयमा आइसके पछाडि डाक्टर साहबको अघिल्लो खण्डको त मैले केही ब्याकग्राउन्डमा भने, कोभिडको बेला यहाँको चाहिँ एउटा स्ट्रङ छैन सपोर्ट थियो आम मानिसहरूलाई, एउटा सरकारी कर्मचारीका हिसाबले पनि र एउटा चाहिँ मानवीयताका हिसाबले पनि यहाँले धेरै काम गर्दै आउनुभएको थियो।
हजुर हजुर हजुर।
अब अहिलेको चाहिँ प्रदेश सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ स्वास्थ्य मन्त्रालयले गर्न खोजिरहेका, गरिरहेका कामको बारेमा अलिकति चर्चा गरिदिनुहोस्।
एकदम राम्रो कुरा। जसरी यहाँले भन्दै हुनुहुन्थ्यो, यो गण्डकी स्वास्थ्य संवादको जुन हामीले श्रृङ्खला सुरु गर्दैछौँ, यो हिसाबले हेर्ने हो भनेदेखि हामीले यो अहिले जरुरी पनि भएको छ। किनभनेदेखि गण्डकी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले जनताको स्वास्थ्यको पहरेदारी गर्ने क्रममा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरेको छौँ।
हजुर,
यो कार्यक्रम पुग्ने जनतासम्म त पुग्छ नै, तर चाहिँ यो आम जनसमुदायलाई चाहिँ आश्वस्त पार्नको लागि पनि यो संवादको कार्यक्रम जरुरी भएको हो। यसलाई न्युजको रूपमा, टक सोको रूपमा, एउटा परिसंवादको रूपमा हामीले विभिन्न फर्मेटमा चाहिँ हामीले पब्लिकमा पुर्याउनको लागि चाहिँ हामीले कार्यक्रमहरू संयोजन गर्छौँ। र मैले यहाँले भन्दै गर्दाखेरि गण्डकी प्रदेश सरकारले के के काम गर्छ, खास गरी स्वास्थ्य मन्त्रालयले के काम गर्छ भन्ने सवालमा हेर्ने हो भनेदेखि हामीले 3वटा फर्मेटमा काम गर्छौँ। पब्लिकको हिसाबले एउटा हाम्रो 11वटै जिल्लामा, गण्डकी प्रदेशको 11वटै जिल्लामा जिल्ला स्थित अस्पतालहरू छन्, जसले चाहिँ चिकित्सकीय कार्यक्रमहरू सञ्चालन गर्छ, बिरामीहरू चेक गर्ने, अपरेसन गर्ने, भर्ना गर्ने, काउन्सिलिङ गर्ने, हरेक हस्पिटलको फर्मेटमा हुने कामहरू गर्छन्। अर्को जनस्वास्थ्य कार्यालय भनेर चाहिँ 11वटै जिल्लामा चाहिँ कार्यालयहरू छन्। यिनीहरूले चाहिँ जनस्वास्थ्यसँग सम्बन्धित हरेक स्वास्थ्यमा हुने जोखिमको बारेमा जनचेतना जगाउने अनि कुनै कार्यक्रमहरू देखियो भने त्यसको रेस्पोन्स गर्ने र खास गरी खोपको कार्यक्रमहरू सञ्चालन गर्ने।
हजुर,
हाम्रो 25 लाख पपुलेसन जुन गण्डकी प्रदेशको छ, त्यो सबै पपुलेसनमा पुग्ने र चाहिँ यो जनस्वास्थ्यका कार्यक्रमहरू सञ्चालन गर्ने गर्छ भनेदेखि अर्को तेस्रो भनेको चाहिँ जिल्ला स्थित हाम्रा आयुर्वेद स्वास्थ्य केन्द्रहरू छन्।
हजुर,
ती आयुर्वेद स्वास्थ्य केन्द्रहरूलाई हामीले चाहिँ आयुर्वेद चिकित्सालयको रूपमा भनेर पनि चिन्ने गर्छौँ। आयुर्वेद चिकित्सालयहरूले चाहिँ जिल्ला स्थित कार्यालयहरूले पब्लिक हेल्थको कामहरू गर्ने, स्ट्याटिक कामहरू गर्ने र चाहिँ अहिले खास गरी गण्डकी प्रदेश सरकारले यो आयुर्वेदको सन्दर्भमा पनि खालि बिरामी चेक गरेर मात्रै हुँदैन कि आवश्यक पर्यो भनेदेखि बिरामीहरूलाई अन्तरङ्ग सेवा दिनुपर्छ, भर्ना गरेरै सेवा दिनुपर्छ भनेर चाहिँ गण्डकी प्रदेश सरकारले विशेष निर्णय गरेर चाहिँ दुईटा बागलुङको चाहिँ धौलागिरी आयुर्वेद चिकित्सालय र गण्डकी आयुर्वेद चिकित्सालयमा दुईटा हस्पिटलको रूपमा चाहिँ अस्पतालको रूपमा चाहिँ अहिले हामीले सेवा सुरु गरिसकेको छौँ। र यसरी हेर्दाखेरि एउटा आयुर्वेदको सन्दर्भमा हामीले चाहिँ जनचेतना जगाउने स्ट्याटिक यो यो कार्यालयमा बसेर चाहिँ सेवा दिने, ओपिडीको रूपमा सेवा दिने, इन्डोरको रूपमा सेवा दिने त छँदैछ। आयुर्वेदको चाहिँ सन्दर्भमा हेर्ने हो भने जीवनशैली परिवर्तन गर्नको लागि चाहिँ कम्युनिटीमा हार्ड टु रिच एरियामा गएर चाहिँ आयुर्वेदको हाम्रा स्वास्थ्यकर्मीहरूले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। इभन आयुर्वेदको चाहिँ सबभन्दा महत्त्वपूर्ण कामहरूमध्येको एउटा चाहिँ भान्सा सुधार कार्यक्रम। भान्सा नै राम्रोसँग सुधारिएन भनेदेखि हाम्रो परिवार सुध्रँदैन, हाम्रो स्वास्थ्य सुध्रँदैन। त्यही भएर हाम्रा जिल्ला स्थित आयुर्वेदका चाहिँ स्वास्थ्य संस्थाहरू भान्सा सुधार गर्नुपर्छ, भान्साको म्यानेजरलाई चाहिँ सिकाउनुपर्छ। चाहे त्यो बुवाले भान्सा पकाउनुहोस्, आमाले भान्सा पकाउनुहोस्, बुहारीले भान्सा पकाउनुहोस्, दिदीबहिनी कसले, जो म्यानेजर छ ऊ स्किल्ड हुनु पर्यो। उसले चाहिँ स्वस्थ खाना बनाउने हिसाबले चाहिँ कसरी जानुपर्छ, कसरी खानाको चाहिँ यो गुणलाई बचाएर चाहिँ हामीले चाहिँ भान्साको व्यवस्थापन गर्न सक्छौँ भनेर चाहिँ सिकाउने कार्यक्रम भएको छ।
स्वस्थ खाना बनाउन।
र
डाक्टर साहबले यो आयुर्वेद उपचारका कुराहरूलाई जोड्नुभयो, यो आयुर्वेद र आधुनिक उपचार प्रणाली यो दुइटैलाई चाहिँ नै स्वास्थ्य मन्त्रालयले ब्यालेन्समै लैरहेको छ अथवा अहिले चाहिँ आयुर्वेदलाई अलिकति भान्सा सुधार गरौँ भनेर आयुर्वेदलाई अलिकति प्राथमिकतामा राखेको हो र?
हजुर, एकदम राम्रो कुराकानी गर्नुभयो। यो चाहिँ एउटा यी फरक विधाहरू हुन्, एलोपेथिक र आयुर्वेदिक हिसाबले भलै यी विधाहरू फरक छन्, तर हाम्रो स्वास्थ्यको पहुँच बढाउने र त्यो पहुँचलाई चाहिँ गुणस्तरीय कार्यक्रमको रूपमा परिणत गर्नको लागि चाहिँ हामीले सर्टेन ठाउँहरूमा चाहिँ पाइलट गरेको छौँ। यदि यहाँले कास्की जिल्लाको भेडाबारी भन्ने प्राथमिक स्वास्थ्य केन्द्रमा हेर्नुभयो भने त्यहाँ आयुर्वेद र चाहिँ एलोपेथिक सेवा एउटै छतमुनि दिएको छ। पहिले चाहिँ एलोपेथिक मात्रै सेवा दिँदाखेरि त्यहाँ 18-20 जना बिरामी आउने ठाउँमा आयुर्वेदलाई सँगै लिएर जाँदाखेरि त्यहाँ चाहिँ 45-50 जना बिरामीहरू आउने गरेको अवस्था छ। त्यस्तै हामीले गोर्खा हस्पिटलमा आयुर्वेदको र यो एलोपेथिक हस्पिटलमै सँगै हामीले काम गरिरहेका छौँ। त्यसले चाहिँ जनतालाई चाहिँ आयुर्वेदिक सेवा लिनको लागि अथवा चाहिँ एलोपेथिक सेवा लिनको लागि एउटै छातामुनि भयो, छतमुनि भयो भनेदेखि त्यो सजिलो हुँदो रहेछ, त्यो प्रभावकारी हुँदो रहेछ। हामीले त्यहाँ दिइने प्रयोगशालाका सेवाहरू, एक्सरेका सेवाहरू, अन्य जुन कमन सेवाहरू छन् जुन आयुर्वेदले र एलोपेथिक सेवाले चाहिँ प्रयोग गर्ने हो, ती एउटै संरचनाबाट चाहिँ दिन सकिँदो रहेछ। त्यही भएर यो प्रभावकारी हुँदो रहेछ। यसलाई चाहिँ इन्टिग्रेट गर्नुपर्छ ताकि प्रभावकारी रूपमा त्यसको विधाहरूको चाहिँ क्वालिटीमा, विधाहरूको चाहिँ जुन सेवाको चाहिँ पद्धतिमा चाहिँ फरक नपर्ने गरेर हामीले चाहिँ एकै ठाउँमा सेवा दियो भने राम्रो हुन्छ भन्ने कुरो धेरै राम्रा लर्निङहरू छन्।
हजुर।
त्यसमा हामीले अब क्रमशः चाहिँ विभिन्न जिल्लाहरूमा पनि जिल्ला अस्पतालको सेवा र जिल्ला आयुर्वेद चिकित्सालयको सेवालाई चाहिँ सकेसम्म सँगै पाएक पर्ने ठाउँमा चाहिँ सँगै लिएर जाउँ भन्ने हामी मानसिकतामा छौँ।
डाक्टर साहबले यो आयुर्वेदको कुरालाई जोड्नुभयो नि, भान्सा सुधारकै कुरा आयो।
हजुर हजुर,
व्यक्तिलाई रोग लाग्नुभन्दा रोगको बाटै छेक्नु जाति, पहिलो कुरो व्यक्ति स्वस्थ रहन सिकोस्।
एकदम, हजुर
अब एलोपेथीले त उपचार दिन्छ, बिरामी भइसकेपछि त फाइनल्ली एलोपेथीमा नगई भएन होइन।
हजुर हजुर
आधुनिक उपचार प्रणालीले उपचार गर्छ, अपरेसन गर्छ, मान्छेलाई स्वस्थ बनाउन प्रयत्न गर्छ, बचाउन कोसिस गर्छ।
हजुर हजुर
त्योभन्दा पहिला व्यक्ति रोगी नहोस्, उसको खानपान र जीवनशैली नै परिवर्तन होस्।
हजुर
एलोपेथीले उपचार गर्छ, फाइनल उपचार गर्छ भने अनि आयुर्वेदले चाहिँ व्यक्तिलाई कमसेकम स्वस्थ बाँच्न सिकाउँछ भन्ने अर्थले नै समानुपातिक एउटा चाहिँ ब्यालेन्समा लान खोज्नुभएको।
हजुर, एक्ज्याक्टली। यहाँले भन्दै गर्दाखेरि जस्तो यो रोग लाग्नै नदिनको लागि चाहिँ हाम्रा विभिन्न उपायहरू, हस्पिटलले पनि रोग लाग्न नदिनको लागि चाहिँ काउन्सिलिङ गर्छ, तर महत्त्वपूर्ण रूपमा हेर्ने हो भनेदेखि आयुर्वेदले कम्युनिटीमा गएर काम गरिरहेका हुन्छ। जीवनशैली परिवर्तन गर्ने, नागरिक आरोग्य कार्यक्रमहरू सञ्चालन गर्ने, भान्सा सुधार कार्यक्रमहरू गर्ने, यो स्तनपायी आमाहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू सञ्चालन गर्ने गर्छ भनेदेखि त्यस्तै प्रकृतिको चाहिँ जनस्वास्थ्य सेवाले चाहिँ यो रोग लाग्न नदिनको लागि चाहिँ पब्लिक हेल्थको हिसाबले चाहिँ के के व्यवहार गरिनुपर्छ, के के खानपान गरिनुपर्छ, स्कुलको विद्यार्थीहरूलाई के शिक्षा जानुपर्छ, कम्युनिटीको आम व्यक्तिलाई चाहिँ कस्तो शिक्षा जानुपर्छ भनेर चाहिँ जनचेतना जगाउने काम र यो मैले अगाडि भनिसकेँ भ्याक्सिनको काम। त्यही भएर चाहिँ हाम्रो टोटल यो हस्पिटल, आयुर्वेद र जनस्वास्थ्यको एउटै फेसनमा हामीले काम गरिराखेका छौँ। भले तिनीहरूको कामहरू र उद्देश्यहरू फरक छन्, तर टोटालिटीमा के हो भनेदेखि मान्छेहरूलाई सकेसम्म रोग लाग्नै नदिनको लागि चाहिँ काम गर्ने हो। अनि रोग लाग्न नदिँदा प्रयास गर्दै गर्दै रोगी भयो भने हस्पिटलमा व्यवस्थापन गर्ने हो। त्यो काममा चाहिँ गण्डकी प्रदेश सरकार एउटा लागिराखेको अवस्था छ। र मैले यहाँलाई यदि मैले थप्ने हो भनेदेखि हाम्रा रेगुलर कामहरू हेर्ने हो भनेदेखि यी रेगुलर कामहरू छन्। यिनै तीनवटा पक्षमा चाहिँ हामीले विशेष काम गरेको छौँ। हामी गण्डकी प्रदेश सरकार प्रदेशको दायरामा मात्रै नभएर स्थानीय तहमा पुगेको छ। हामी स्थानीय तहको 50वटै पालिकासँग चाहिँ हामीले सहकार्य गर्छौँ। 50वटै पालिका चाहिँ पालिकाका नगर अस्पतालहरू, स्थानीय अस्पतालहरू र स्वास्थ्यकर्मीहरूसँग हामीले सहकार्य गर्छौँ र चाहिँ त्यो जनतालाई गुणस्तरीय सेवा पुर्याउने क्रममा हामी प्रदेशको अथवा हामी स्थानीय तहको भनेर चाहिँ विभाजित हुँदैनौँ। हामी एक रूपमा हामी काम गर्न जान्छौँ। त्यही भएर चाहिँ गण्डकी प्रदेश सरकारको हिसाबले हेर्ने भने स्वास्थ्य मन्त्रालयले स्थानीय तह र चाहिँ सङ्घीय सरकारलाई चाहिँ सँगै ल्याउने एउटा विशेष भूमिकाको रूपमा काम गरिराखेको छ। र गण्डकी प्रदेशले रेगुलर कामहरू बाहेक, मैले यहाँलाई जानकारी गरौँ, जुन हाम्रा रेगुलर कामहरू छन् ती बाहेक गण्डकी प्रदेश सरकारले नमुना काम गरेका केही कामहरू छन्। मैले यहाँलाई जानकारी गराउँ। हामीले यो हेमोडायलासिस भनेर भन्छौँ, जसको किडनी दुइटै किडनी फेल भयो भनेदेखि डायलासिस गराउनुपर्छ। सामान्य बोलीचालीमा डायलासिस भन्छौँ, डायलासिस गराउनुपर्छ। डायलासिस गराउँदाखेरि सामान्यतया 8 देखि 10 हजार लाग्छ। एकजना व्यक्तिलाई एकपटक गराउँदाखेरि 8 देखि 10 हजार लाग्छ। र त्यो आफ्नो कोही कुरुवा मान्छे लिएर आउने आते जातेको कस्ट गर्ने हो भनेदेखि त 10,000 कम्तीमा लाग्छ। र एकजना व्यक्तिले हप्तामा दुई पटक गर्नुपर्छ, यसरी हप्तामा 20,000 लाग्छ र महिनामा 80,000 लाग्छ। एक हप्तामा दुई पटक गर्नु पर्यो, 4 महिना 4 हप्तामा चाहिँ 8 पटक गर्नु पर्यो र 8 पटक गर्दा 10,000को दरले कम्तीमा 80,000 लाग्छ। मैले यहाँलाई जानकारी गराउँ, आज बिहानसम्म गण्डकी प्रदेशमा गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयको यो सहयोगले 791 जना मान्छेले फ्रीमा डायलासिस सेवा लिइराख्नु भएको छ। र त्यो प्रत्येक व्यक्तिको लगभग एकजना व्यक्तिको चाहिँ महिनाको 80,000को दरले चाहिँ हामीले फ्रीमा सेवा दिइराखेका छौँ।
भनेपछि व्यक्तिले, बिरामीले तिर्नु पर्यो।
तिर्नु पर्दैन।
That's great.
अनि हामीले चाहिँ 12 करोड रुपियाँ लगानी गर्छौँ, 12-13 करोड रुपियाँ लगानी गर्छौँ। यो सेवा 16वटा युनिटमा चाहिँ व्यवस्थापन गर्नको लागि 12-13 करोड रुपियाँ लगानी गर्छौँ भनेदेखि यसको फाइदा कति हुन्छ भन्दाखेरि यसको फाइदा बिरामीको पकेटमा 85 करोड रुपियाँ हुन्छ। त्यही भएर गण्डकी प्रदेशको एउटा उत्तम काम, रेगुलर काम बाहेक एउटा डायलासिस सेवाको चाहिँ जुन बिरामीको परिवारलाई जुन आर्थिक बोझ, आर्थिक तबाह हुने अवस्था जुन थियो, त्यसमा चाहिँ गण्डकी प्रदेश सरकार हामी छौँ भनेर चाहिँ लागेको अवस्था छ एउटा। अर्को क्यान्सर, जसलाई क्यान्सर लाग्छ त्यो आर्थिक रूपमा चाहिँ धेरै जोखिममा पर्छ त्यो परिवार। त्यो अवस्थामा यो 50,000 1 लाख रुपियाँ धेरै रकम होइन, त्यही पनि त्यो दर्दनाक अवस्था हुँदाहुँदै गण्डकी प्रदेश सरकारले हामीले पनि मन मिलाउनुपर्छ, सहयोग गर्नुपर्छ भनेर क्यान्सर उपचार सेवाको लागि चाहिँ हामीले 1 लाख रुपियाँ चाहिँ दिन्छौँ प्रत्येक हस्पिटलमा। पहिले हामीले एउटा हस्पिटलबाट सुरु गरेको थियौँ, भरतपुरको क्यान्सर अस्पतालबाट सुरु गरेको थियौँ। अहिले आएर हामीले वीर हस्पिटलबाट, नागरिक हस्पिटलबाट, पाटन हस्पिटलबाट र भक्तपुरको क्यान्सर हस्पिटल गरेर चाहिँ 5वटा हस्पिटलबाट चाहिँ हामीले गण्डकी प्रदेशको नागरिकलाई 1 लाख रुपियाँ उनीहरूलाई क्यान्सरको उपचार गरेको छ भने 1 लाख रुपियाँ उनीहरूको खातामा जाने गरेर चाहिँ उनीहरूको त्यो हस्पिटललाई पेमेन्ट हुने खातामा जाने गरेर चाहिँ हामीले व्यवस्था मिलाइराखेको छौँ।
गण्डकी प्रदेशमै क्यान्सरको उपचारको लागि हस्पिटल भोलिको दिनमा स्थापना गर्न सकिँदैन?
हो, यो चाहिँ सङ्घीय मन्त्रालयले यो विशेष पहल गरिराखेको छ। यो चाहिँ अब यहाँको Pokhara academy of health sciences जुन हामीले गण्डकी हस्पिटल भन्छौँ, त्यहाँ चाहिँ यो सेवा सुरु भयो भने यो सेवा हामी त्यहाँ पनि सुरु गर्छौँ। र यो चाहिँ अब हामीले गण्डकी प्रदेशमा चाहिँ एउटा क्यान्सरको हस्पिटल हुनुपर्छ भनेर चाहिँ विशेष हाम्रो प्राथमिकतामा छ, यहाँले भन्नुभयो जस्तै। अर्को मैले चाहिँ यहाँलाई जानकारी गराउँ, गण्डकी प्रदेशले मा कसैले पनि रगत कसैलाई दिनु पर्यो लिनु पर्यो भनेदेखि रगत लिने दिने चाहिँ सर्दको विषय होइन नि, इमर्जेन्सी विषय हो नि। यो इमर्जेन्सी विषयमा चाहिँ प्रदेश सरकार आएको छ। प्रदेश सरकारले यो इमर्जेन्सीमा रगत लिने दिने जस्तो चाहिँ महत्त्वपूर्ण काममा बिरामीलाई चाहिँ यसको यो रगत जाँच गर्ने, रगत लिने, रगत किन्नुपर्ने अवस्था चाहिँ आउनु हुँदैन भनेर चाहिँ गण्डकी प्रदेश सरकारले प्रत्येक प्रत्येक रगतको पिन्टमा 1250 रुपियाँ हामीले चाहिँ लगानी गरेको छौँ। लगभग 42,000 भन्दा बढी पिन्ट चाहिँ यो रगत प्रयोग हुने गर्छ। यसरी चाहिँ 4 करोडभन्दा बढी रुपियाँ चाहिँ हामीले चाहिँ विभिन्न हस्पिटलहरूबाट रेडक्रससँग सहकार्य गरेर चाहिँ यसलाई फ्रीमा दिएको छौँ। त्यही भएर चाहिँ गण्डकी प्रदेशको कमिटमेन्ट हेर्नुभयो, भले हाम्रो चाहिँ स्रोत साधनहरू, क्षमता, टेक्नोलोजी, जनशक्तिको हिसाबले हेर्ने हो भने हामी एभरेज छौँ, तर हाम्रो प्रतिबद्धता, हाम्रो सक्रियता र हाम्रो टिम वर्कको कारणले यी सबै विशेष कामहरू चाहिँ सम्भव हुन सकेका छ।
प्रदेश सरकारलाई कतिपय हकमा सङ्घीय सरकारले सम्पूर्ण अधिकार नदिइरहेको होइन, आफ्नो स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण अझै नभइरहेको होइन, एउटा विकेन्द्रीकरणको ऐन अन्तर्गत पनि प्रदेशहरू स्वतन्त्र ढङ्गले काम गर्न सकिरहेका छैनन्, सङ्घलाई नै सोध्नुपर्छ, यो खालको कुरा सुन्नमा आइरहेको थियो अलि अगाडिसम्म।
हजुर हजुर हजुर
यो लेटेस्ट अपडेटमा के छ डाक्टर साहब?
हजुर।
स्वतन्त्र ढङ्गले प्रदेशको ऐन अनुसार नै हामीले स्वास्थ्य सेवाका लागि जे जति काम गर्छौँ नि, स्वतन्त्र भएर काम गर्न सक्छौँ अहिले?
मैले चाहिँ अब यो जेनरल स्टेटमेन्ट होला, तर स्वास्थ्यको हिसाबले हेर्ने हो भने मैले त्यो सन्दर्भमा कुराकानी गर्दा जब जब स्वास्थ्यका कार्यक्रमहरू व्यवस्थापन हुने गर्छ, हामीले जब जब महामारीहरू स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्यमा जोखिम हुने, आम नागरिकलाई जोखिम हुने महामारीहरू आउने गर्छन् अथवा कुनै विशेष कार्यक्रमहरू गर्ने गर्छौँ, हामी साँच्चै भन्ने हो भनेदेखि स्वास्थ्यको हिसाबले हेर्ने हो भनेदेखि त्यति समस्या छैन। तर हामीले चाहिँ यो सङ्घीयताको नयाँ प्र्याक्टिसको हिसाबले, अभ्यासको हिसाबले हेर्ने हो भनेदेखि केही अझ यो सुधार्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ एउटा अब्जर्भेसनहरू चाहिँ डेफिनेटली छन्। उदाहरणको लागि स्वास्थ्यको चाहिँ टिम भनेको चाहिँ यो केन्द्रको एउटा हुने, प्रदेशको अर्को हुने, स्थानीय तहको अर्को हुने, त्यो चाहिँ त्यसले चाहिँ स्वास्थ्यको एउटा कुशल व्यवस्थापनमा चाहिँ कार्यक्रमहरूको व्यवस्थापनमा चाहिँ चुनौती ल्याएको छ। त्यसमा ट्रेनिङको हिसाबले होला, जनशक्तिको व्यवस्थापनको हिसाबले होला, जनशक्तिको यो अनि आपूर्तिको व्यवस्थापनको हिसाबले होला र यो कार्यक्रमहरू चाहिँ केन्द्रमा भएको निर्णय, प्रदेशमा भएको निर्णय र हाम्रा विचारहरू चाहिँ एक्सचेन्ज गर्ने जुन कमन प्लेटफर्म बनाउने हिसाबले पनि यो चाहिँ सङ्घीयतालाई बिल्कुल सम्मान गर्दै हाम्रो पहिलेको जुन स्वास्थ्यको संरचना छ, केन्द्र, प्रदेश र स्थानीय तह नभइकन एउटै हिसाबले चाहिँ जानुपर्छ। बरु यसमा चाहिँ स्वाभाविक एउटा सङ्घीयताको लाई सम्मान गर्दै के एउटा चाहिँ संरचना बनाउन सकिन्छ त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको जुन रिपोर्ट नै नआउने, स्थानीय तहले के गरेको छ त्यो थाहा नहुने, प्रदेशले चाहिँ के गरेको छ त्यो थाहा नहुने, यो रिपोर्ट गरे पनि हुने नगरे पनि हुने अवस्था चाहिँ आउनु हुँदैन। तर त्योभन्दा भन्दै हामीले स्वास्थ्यमा केन्द्रको लिडरसिप, प्रदेशको लिडरसिप र स्थानीय तहको लिडरसिपको जुन स्वास्थ्यको हिसाबले चाहिँ एकमनापन, एउटा खानदान, एउटा संस्कार, विशिष्ट संस्कार विकास भएको हुनाले त्यो दुविधा छैन, तर जोखिम छ। हामीले यसलाई चाहिँ अझ उन्नत, किनभने हामीले 5-6 वर्षसम्म चाहिँ अहिले सङ्घीयताको प्र्याक्टिस गरेका छौँ, त्यसले चाहिँ विशेष सिकाइदिएको छ र अब हामीले चाहिँ सङ्घीयताको हिसाबले चाहिँ अब एउटै परिवारको रूपमा चाहिँ काम गर्ने इन्भाइरोमेन्ट बनाउनुपर्छ भन्ने हामीलाई लाग्छ।
डाक्टर साहब, यो आजको चाहिँ हाम्रो पहिलो एपिसोड हो।
हजुर
यो कार्यक्रममा गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयले उल्लेखनीय भूमिका खेलिरहेको छ कि यहाँले भन्दै हुनुहुन्थ्यो उपचारका सेवामा, स्वास्थ्य सेवाका क्षेत्रमा चाहिँ हामीले धेरै काम गऱ्यौँ भन्ने कुरा गर्नु।
हजुर हजुर
त्यो चाहिँ जनरली प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयको पेजमा ती न्युजहरू आउँथे, पब्लिकले त्यति धेरै जानकारी नपाएको अवस्था थियो हिजोको दिन।
हजुर हजुर हो
कुनै हस्पिटलमा बिरामी तलमाथि पऱ्यो भने सबैले न्युज लेख्ने, सबैले ओहो त्यहाँ यस्तो भएछ भन्ने।
हजुर
तर आम मान्छेलाई, आम सेवाग्राहीले भर्खरै यहाँले चाहिँ नि मृगौला पीडितहरूलाई चाहिँ उपचार गरिरहेको, त्यत्रो सङ्ख्याका चाहिँ मृगौला पीडितहरूले चाहिँ निःशुल्क उपचार पाएको, क्यान्सरको निःशुल्क उपचार पाएको, त्यो कुराहरू पब्लिकमा पुर्याउनको लागि यहाँले टिभी सोमा एउटा प्रोग्राम गर्नै पर्छ भनेर त्यो उद्देश्यले आउनुभयो र यहाँले चाहिँ अफिन गण्डकीसँग सहकार्य गर्नुभयो।
हजुर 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 हजुर।
कतिपय हकमा के हुन्छ भने सरकारी निकाय र प्राइभेट सेक्टरको अलिकति चाहिँ विमति, अलिकति भनौँ न फरक सोच राख्ने एउटा चाहिँ नि कुराहरू अलि तालमेल नमिलिरहेको देखिन्थ्यो भने हजुरहरूले चाहिँ अफिन गण्डकीको अध्यक्ष कपिल पोखरेल र हजुर स्वास्थ्य मन्त्री लगायत चाहिँ नि यो कोअर्डिनेसनले के बुझ्ने आम मानिसले कि तपाईँहरू स्वास्थ्य उपचारका लागि चाहिँ नि निजी र सरकारी संस्थाहरू मिलेर अगाडि बढ्नुपर्छ ताकि आम मान्छेले उचित सेवा पाउन सकोस्, यो उद्देश्य हो भनेर हामी बुझ्न सकौँ।
एकदमै यो कार्यक्रम यसरी चलोस् भनेर चाहिँ हाम्रो माननीय स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यूको साह्रै राम्रो शुभचिन्ता थियो र छ, र उहाँले चाहिँ विशेष शुभकामना पनि पठाउनु भएको छ।
हजुर, ओके,
त्यो भन्दै गर्दाखेरि हामीले यो गण्डकी प्रदेशको चाहिँ एउटा सहकार्यको हिसाबले हेर्ने हो भनेदेखि हामीसँग अफिन गण्डकी र चाहिँ स्वास्थ्य मन्त्रालयसँग कुनै समस्या छैन।
हजुर,
भले हाम्रा एउटा सीमाहरू छन्, यो संस्थागत रूपमा भएका सीमाहरू, अफिनले चाहिँ प्राइभेट हस्पिटललाई चाहिँ यस्तो सहजीकरण गरिदियो हुँदो भन्ने हुन्थ्यो, तर त्यो सरकारी लेन्सले हेर्दाखेरि यसरी भन्दा यसरी जान ठिक हुन्छ, यो व्यवहारिक हुन्छ।
अह,
अहिले कपिलजी त्यहाँ अध्यक्षको रूपमा हुनुहुन्छ र चाहिँ अहिले विनोद सचिवको रूपमा भन्ने कुरा भन्दा पनि संस्थागत रूपमा के हुनुपर्थ्यो त्यो हुनुपर्छ भन्ने हिसाबले चाहिँ जाने हो। र हाम्रो भूमिका भनेको सधैँ सधैँ हस्पिटलले चाहिँ हाम्रै बिरामीहरूलाई सेवा दिने हो र त्यो हस्पिटलको काम कारबाहीलाई चाहिँ सहजीकरण गर्नुपर्छ, मन्त्रालयको काम सहजकर्ताको काम हुनुपर्छ।
अह,
र यो भन्दै गर्दाखेरि बिरामीहरूको पब्लिकको चाहिँ बेनिफिटको, पब्लिकको चाहिँ उपभोक्ताहरूको चाहिँ सेवाको चाहिँ क्वालिटी पाउने चाहिँ चाह र अधिकारको कुरा पनि स्वास्थ्य मन्त्रालयले हेरिदिनुपर्छ। त्यो हिसाबले एउटा सहजकर्ता र चाहिँ अर्को पब्लिकको एउटा चाहिँ प्रतिनिधिको रूपमा पनि काम गर्नुपर्ने हुँदाखेरि कता कता अफिनले जसरी चाह बनेको छ त्यो अनुसार सधैँ नभएको अवस्था हुनसक्छ। तर त्यो भन्दै गर्दा हामी कहिल्यै पनि हाम्रो मन, हाम्रो चाहिँ दूरी छैन, हामी सँगै छौँ।
अह,
हामी चाहे कोभिडको बेलामा होस्, चाहे भूकम्पको बेलामा होस्, चाहे कुनै पनि इमर्जेन्सी परेको बेलामा होस्, हामीले रिसोर्सहरू सेयर गर्ने, हाम्रो सल्लाह गर्ने, विचार विमर्श गर्ने, नीतिगत निर्णय लिने क्रममा चाहिँ सहजीकरण गर्ने, एउटा इन्भाइरोमेन्ट बनाउने, गभर्मेन्टले लिएको डिसिजनलाई चाहिँ प्राइभेट हस्पिटलहरूले सँगै यो हाम्रो हो, यो पब्लिकको फेभरमा हो है, हामी पब्लिकलाई सपोर्ट गर्ने संस्था हो भने चाहिँ अत्यन्तै पोजिटिभ रूपमा चाहिँ
अह, एक्ज्याक्टली। मानव जीवन रक्षाका लागि त्यो सरकारी प्राइभेट सबै मिलेर अगाडि बढ्नुपर्छ। त्यो कोभिडको बेला इक्जाम्पल फेरि पनि आयो होइन, त्यो कोभिडमा प्राइभेट हस्पिटल पनि त्यति नै कटिबद्ध थिए, सरकारले पनि त्यत्तिकै सपोर्ट गरिरहेको थियो सामग्रीहरू ल्याउनुदेखि लिएर होइन।
एकदम। हजुर हजुर एकदम हो, एकदम एकदम हजुर
त्यस कारणले पनि निजी छुट्टै हो होइन, प्राइभेटहरू छुट्टै हुन्, सरकारले त्यसलाई निगमन गर्नुपर्छ, निर्देशन दिनुपर्छ, नियन्त्रण गर्नुपर्छ मात्रै नभइकन आम मानिसको जीवन रक्षाको लागि चाहिँ नि दुवै मिलेर अगाडि बढ्नुपर्छ भन्ने त्यो खालको सन्देश पनि हो।
एकदम। अझ हेर्नुभयो भनेदेखि अब पब्लिकलाई एउटा यो अन्डरटेकिङ जुन हामीले चाहिँ गण्डकी स्वास्थ्य संवादको रूपमा चाहिँ अफिन गण्डकी र स्वास्थ्य मन्त्रालयले सँगै एउटा सोकेस गर्दैछ, यो मार्फत पनि हाम्रा प्राइभेट हस्पिटलहरू र सरकारी मन्त्रालय, सरकारी हस्पिटलहरू सँगै छन् है, हाम्रो स्वास्थ्यको लागि चाहिँ उनीहरू सँगै मिलेर काम गरेको छन् भने पब्लिकलाई एउटा हायर लेभलको चाहिँ एउटा चाहिँ कन्फिडेन्स आउँछ।
हजुर, अह,
त्यो हिसाबले हामीले खालि कन्फिडेन्स ल्याउनको लागि होइन कि साँच्चै हामी अफिन गण्डकी र स्वास्थ्य मन्त्रालय सँगै छ, हामी एउटा भरोसेमन्द पार्टनरको रूपमा हामी सँगै काम गरिरहेका छौँ। त्यही भएर चाहिँ अहिले तपाईँले भन्नुभयो जस्तै यो कार्यक्रमको चाहिँ पब्लिकमा लाने, पब्लिकलाई आश्वस्त बनाउने र आश्वस्त बनाउने भन्दा अझ अर्को चाहिँ सुसूचित गराउने, विभिन्न नयाँ विषयको बारेमा, नयाँ जानकारीमूलक विषयहरूको बारेमा चाहिँ जनतालाई सुसूचित गराउने यो महत्त्वपूर्ण हामीले सुरुवात आजबाट गर्दैछौँ। र चाहिँ मैले चाहिँ अगाडि भन्दै गर्दाखेरि एउटा अझ महत्त्वपूर्ण कुरा जुन पब्लिकलाई जान्न आवश्यक छ, हामीले गण्डकी प्रदेशले स्वास्थ्यमा विद्युतीयकरण गर्ने, डिजिटाइजेसन इन हेल्थ भनेर चाहिँ विशेष कामहरू गरेको छौँ।
हजुर,
उदाहरणको लागि 11वटै जिल्लामा इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम सुरु गरेको, 11वटै जिल्लाको हस्पिटलहरूमा। मैले अब एउटा हस्पिटलको बिरामीले त्यो सिस्टममा चाहिँ आबद्ध भइसकेपछि अब एक्सरेको ढड्डा बोक्नु पर्दैन, बिरामीको पूर्जा बोक्नु पर्दैन, औषधिको लिस्ट बोक्नु पर्दैन। म्याग्दीमा जाँचेको बिरामीले अब केही समय पछाडि लमजुङमा गएर त्यो नम्बर दियो भनेदेखि सबै हिस्ट्रीमा थाहा हुन्छ।
हजुर,
त्यो अब हामीले चाहिँ इन्टरअपरेबल हुने गरेर चाहिँ त्यो प्रणाली सुरु गरिसकेको छौँ। हामीले WHO साथ छ, निक साइमन इन्स्टिच्युटको साथ छ र राष्ट्रिय आविष्कार केन्द्रको साथ छ। यी विशिष्ट संस्थाहरूको साथमा चाहिँ हामीले यो काम गर्दैछौँ भनेदेखि गण्डकी प्रदेशमा 41,000 गर्भवती हुनुहुन्छ, प्रत्येक वर्ष 41,000 गर्भवती हुनुहुन्छ। उहाँहरूलाई ट्र्याक गर्छौँ, गर्भवती हुँदासाथ उहाँको ट्र्याकिङ सिस्टममा आउनुहुन्छ र उहाँलाई चाहिँ 8 पटक गर्भ जाँच गर्नुपर्छ, 4 पटक यो सुत्केरी भइसकेपछि जाँच गराउनुपर्छ भनेर चाहिँ हामीले मेसेज पठाउँछौँ, त्यो लिङ्कमा लिएर आउँछौँ, उहाँको गर्भवती गराउने प्लान हामीले निश्चित गराउँछौँ र यो
ए हजुर, ए हजुर हजुर। गर्भवती महिलाको मेसेज उसको मोबाइलमै मेसेज जान्छ?
मोबाइलमा आउँछ। हजुर, उहाँ मोबाइलमा जान्छ।
That's great.
अनि त उहाँले छुटाउनु भयो भने महिला सम्बन्धित महिला स्वास्थ्य स्वयंसेविकालाई खबर जान्छ, तपाईँको महिला एकजना गर्भवती हुनुहुन्थ्यो, फलानु रिता भन्ने महिला चाहिँ गर्भवती हुनुहुन्थ्यो, उहाँले चाहिँ यो गर्भ जाँच गराउन तेस्रो पटक जाँच गराउन आउनु भएन अथवा आठौँ पटक गर्भ जाँच गराउन आउनु भएन, उहाँलाई लिएर आउनुहोस् भनेर चाहिँ महिला स्वास्थ्य स्वयंसेविकालाई जान्छ मेसेज।
ए हजुर हजुर।
उहाँले पनि छुटाउनु भयो भने स्वास्थ्यकर्मीलाई जान्छ, यो स्वास्थ्यकर्मीलाई पनि यो गर्भवती महिलालाई पनि खबर भएको छ, उहाँलाई लिएर आउनुहोस् भनेर चाहिँ स्वास्थ्यकर्मीले फलोअप गर्छ।
हो
यसरी हामीले एउटा गर्भावस्थामा 8 पटक गर्भ जाँच गराउनुपर्छ। त्यो बिचमा विभिन्न स्टेजमा विशेष किसिमको काउन्सिलिङ महिनामा गइसकेपछि सुत्केरी कहाँ गराउने, कुन हस्पिटलमा गराउने र चाहिँ कसरी चाँजो पाँजो, पैसाको चाँजो पाँजो होला, यो एम्बुलेन्सको चाँजो पाँजो होला अथवा स्वास्थ्यकर्मीहरूलाई खबर गर्ने चाँजो पाँजो होला, त्यो हामीले चाहिँ प्लान गर्छौँ। र यसरी जाँदाखेरि हामीले चाहिँ यो आमाहरूलाई चाहिँ मृत्यु हुनबाट बचाउन सक्छौँ। हाई रिस्क मदरहरू जो छ उहाँहरूलाई चाहिँ, अनि त्यो जाँचेको मध्ये चाहिँ जो हाई रिस्क हुनुहुन्छ त्यो हाई रिस्क आमाहरू पत्ता लाग्यो भनेदेखि तेस्रो महिनामा, चौथो महिनामा अथवा आठौँ महिनामा पत्ता लाग्यो भनेदेखि उहाँलाई अगाडि नै हामीले पिक गरेर हस्पिटलमा लगेर राख्छौँ ताकि कुनै इमर्जेन्सी भयो भने तुरुन्त सेवा दिन सकोस्। प्लस यदि त्यो बाइचान्स त्यो छुट्यो भनेदेखि हामीले हेलिकप्टरबाट चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ लिएर आउँछौँ।
राइट। सुत्केरी हुन नसकिरहेको अवस्था, प्रसवको अवस्थामा, राइट?
हजुर, त्यस्तो अवस्थामा चाहिँ हामीले यो सबै हुँदाहुँदै पनि कुनै महिला छुट्नुभयो, बाइचान्स कुनै जोखिम आयो, सुत्केरी हुन नसकेको अवस्था आयो भनेदेखि गण्डकी प्रदेश सरकार प्रत्येक पालिकामा प्रत्येक घरमा गएर चाहिँ नानीहरूलाई रेस्क्यु गर्छ र अहिलेसम्म 67 जना नानीहरूलाई हामीले चाहिँ हेलिकप्टरबाट चाहिँ ल्याएर चाहिँ हामीले उपचार गरेर यो सुत्केरी गराएर अनि बाटा खर्च 20,000 रुपियाँ बाटो खर्च दिएर हामीले पठाएको छौँ।
मानिलिउँ अहिले कोही त्यो बागलुङको विकट गाउँमा कोही महिला प्रसव अवस्थामा छ, सुत्केरी हुन सकिरहेको छैन, हामीले गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयमा त्यो खबर आयो भने हेलिकप्टर भर्खरै पठाउन सकिन्छ?
हजुर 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 हजुर, सकिन्छ एकदम, प्रोभाइडेड हामीसँग वेदर राम्रो छ, हामीसँग यो हेलिकप्टर उडाउने समय छ। यदि यो रात परेको छ भनेदेखि यो प्रोटोकल अनुसार चाहिँ यो नसकिने अवस्था हुनसक्छ।
सकिँदैन।
त्यसमा हामीले अरू उपाय गर्छौँ, फेरि अरू त्यहाँ डक्टर पठाउने हो कि एम्बुलेन्स लिएर आउने हो कि अरू उपाय गर्छौँ। हामी त्यत्तिकै बस्दैनौँ, भोलि उज्यालो होला अनि सुत्केरीलाई चाहिँ रेस्क्यु गराउन भन्दैनौँ। अहिले आयो भनेदेखि के खबर हामीलाई, मलाई खबर आयो भनेदेखि मैले तुरुन्त त्यो जहाँबाट आएको छ, तपाईँले बागलुङकै नाम लिनुभयो, बागलुङ फेरि यस्तो जिल्ला हो, पश्चिम बागलुङमा अहिले 67 जनालाई हामीले रेस्क्यु जुन हेलिकप्टरबाट रेस्क्यु गरेको छौँ त्यो मध्ये 29 जना बागलुङको पश्चिम बागलुङको बुर्तिबाङ एरियाको हुनुहुन्छ।
ए हजुर, हो, बुर्तिबाङ एरिया, राइट।
त्यो एरियाबाट हामीलाई फोन अथवा कहीँबाट पनि फोन आउँछ, मैले चाहिँ हामीले तिनजना डक्टरहरू आइडेन्टिफाई गरेका छौँ, गाइनोकोलोजिस्टहरू, डाक्टर रेखा, डाक्टर धर्म, डाक्टर अन्जु, उहाँहरू स्त्री रोग विशेषज्ञ हुनुहुन्छ।
हजुर हजुर,
अनि उहाँहरूमध्ये एकजनाले चाहिँ त्यो स्थानीय तहमा जसले बिरामी हेरिराखेको छ उहाँलाई कल गर्नुहुन्छ। अनि कल गरिसकेपछि अनि उहाँले फोनबाट एसेस गर्नुहुन्छ कि बिरामीको अवस्था कस्तो छ, यो हेलिकप्टर लानु पर्दैन, यो औषधि खुवाउनुहोस् अथवा यो यस्तो गर्नुहोस्, यसरी यसरी ठिक हुनसक्छ भनेर चाहिँ फोन काउन्सिलिङ हुन्छ।
हजुर, यहीँबाट काउन्सिलिङ पनि हुन्छ। That's great.
अनि धेरै कम केसमा चाहिँ त्यस्तो हुन्छ, तर चाहिँ यदि ज्यान जोखिममा छ भने हामीले कुनै पनि हालतमा, अनि उहाँले यो अवस्था यस्तो रहेछ, हामीले चाहिँ हेलिकप्टर डिस्प्याच गर्नुपर्छ भन्ने आयो भनेदेखि टेक्निकली हामीले तुरुन्त पठाउँछौँ, माननीय मन्त्रीज्यूलाई जानकारी हुन्छ र हामीले तुरुन्त चाहिँ हेलिकप्टर पठाउँछौँ र लिएर आउँछौँ। यो प्रविधि, यो अवधि चाहिँ मोटामोटी 15 मिनटको लाग्छ। 15 मिनटभित्रमा हामी यो सबै कुराहरू सिद्ध्याउँछौँ र 15 मिनटभित्रमा चाहिँ यो खबर सुरु हुँदासाथ हामीले एयरपोर्टमा चाहिँ हाम्रो पाइलटहरूसँग कुराकानी भयो, यस्तो खबर आइराखेको छ, हामीले अहिले फाइनलाइज गर्दैछौँ, तपाईँ तयारी अवस्थामा रहनुहोस् अनि भनेर चाहिँ हामी तुरुन्त हेलिकप्टर पठाउँछौँ। हाम्रो गण्डकी प्रदेशले कसरी यो आमाहरूलाई बचाउने काम गरेको छ, गुहार गुहार मलाई बचाऊ भनेर चाहिँ सुत्केरीहरूले, गर्भवतीहरूले जो सुत्केरी हुन सकेका छैन, आमा बन्ने चाहमा सुत्केरी हुन सकेका छैन, त्यो नानीहरूलाई बचाउनलाई के गरेको छ भनेर चाहिँ हामीले एउटा डकुमेन्ट्री पनि बनाएको छौँ। त्यो चाहिँ म चाहिँ यो आम नागरिकलाई हेरिदिन पनि म अनुरोध गर्छु। र चाहिँ हामीले हेर्ने हो भनेदेखि अरू गण्डकी प्रदेशमा आँखा सेवा सुरु गर्नुपर्छ भने चाहिँ अहिले हेर्ने हो भनेदेखि गण्डकी प्रदेशमा 3 जना नेत्र विशेषज्ञहरूलाई हाम्रो सिस्टममा लिएर आएको छौँ र विशेष सेवा सुरु गर्नको लागि चाहिँ उपकरणहरू किन्न हामीले विनियोजन गरेको छौँ।
हजुर।
र यो सेवा चाहिँ अब प्रत्येक व्यक्तिले, मुस्ताङको मान्छेले हिमालय आँखा अस्पतालले एकदमै राम्रो काम गरिरहेको छ, वन्डरफुल काम गरिरहेको छ। तर अहिलेको अवस्थामा एउटा सामान्य 5-7 मिनटमा हुने आँखाको अपरेसन, मोतीबिन्दुको अपरेसन भर्खरै छामछुम छामछुम गरेर हिँड्नुपर्ने मान्छे 16 वर्षको रोशनी देखिन्छ, पाउँछ। त्यस्तो जस पाउने काम हामीले म्याग्दीको दुर्गम गाउँबाट यहाँ हिमालय आँखा अस्पतालमा ल्याउनु परिराखेको अवस्था छ। त्यही भएर यो अवस्थालाई अन्त्य गर्नको लागि चाहिँ हामीले जिल्लामा आँखा उपचार सेवाहरू एक्सटेन्ड गर्ने र त्यहीँ कम्तीमा मोतीबिन्दुको अपरेसन हुन सक्ने गरेर चाहिँ हामीले व्यवस्थापन गर्दैछौँ, ताकि यहाँ हाम्रो हिमालय आँखा अस्पताल जुन हाम्रो हो, हिमालय आँखा अस्पतालले चाहिँ एउटा रेफरल हस्पिटलको रूपमा काम गरोस्, हाम्रा जिल्ला अस्पतालहरू एउटा फिडर हस्पिटलको रूपमा काम गरून् र हिमालय आँखा अस्पताललाई सामान्य बिरामीहरूलाई हेर्नको लागि चाहिँ टाइम दिन नपरोस्, विशिष्ट रूपमा हेर्ने बिरामीहरू चाहिँ त्यहाँ जाउन्। त्यो भयो भने हाम्रो पार्टनरसिप राम्रो होस् भनेर चाहिँ त्यो कार्यक्रम पनि हामीले बिस्तारै सुरु गर्दैछौँ।
डाक्टर साहब, आजको हाम्रो यो पहिलो एपिसोड हो।
हजुर
स्वास्थ्य मन्त्रालयले गरेका गतिविधिहरू हामी आगामी श्रृङ्खलामा पनि अन्य डाक्टर साहबहरूलाई, मन्त्रीज्यूलाई, सचिवज्यूलाई बोलाएर हामी कुराकानी गर्ने नै छौँ।
हजुर, डेफिनेटली,
त्यसै गरी अफिनले निजी अस्पतालहरूले के के सेवा दिइरहेको छ, निजी अस्पतालका बारेमा उहाँहरूले दिएको सेवाको बारेमा पनि हामी कार्यक्रममा ती पदाधिकारीहरूलाई बोलाएर कुराकानी गर्ने नै छौँ, डाक्टर साहबहरूलाई बोलाएर कुरा गर्ने नै छौँ।
एकदम राम्रो, एकदम हजुर।
आजको लागि हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। आजलाई यो फर्स्ट एपिसोडमा यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, यो भन्न छुट्यो जस्तो छ भने प्लिज।
मैले सम्भवतः हामी यो पार्टनरसिप उन्नत हुनुपर्छ। हामीले चाहिँ यो जनतासँग पुग्ने एउटा फेवा टेलिभिजनको माध्यमबाट हामीले यो गण्डकी स्वास्थ्य संवादको हिसाबले हामी जनताको नजिक पुग्ने, जनतासँग भलाकुसारी गर्ने, जनताका विषयहरू लिएर आउने र हाम्रा स्वास्थ्यमा भएका चाहिँ सन्दर्भहरू पस्कने, कमजोरीहरू केही छ भने सिक्ने र सुधार गर्ने मौका दिने र जनताको आवाज जनतासँगै पुर्याउने हिसाबले जुन हामीले सहकार्य गरेको छौँ, म अफिन गण्डकीलाई म विशेष धन्यवाद दिन चाहन्छु यो अन्डरटेकिङको लागि। र हामी स्वास्थ्य मन्त्रालय त यो हाम्रो जिम्मेवारी हो, हाम्रो जिम्मेवारी हो यो, हामी जनतामा पुग्नुपर्छ। र चाहिँ यहाँले जुन सञ्चालकको रूपमा चाहिँ काम गर्दै हुनुहुन्छ, यो विशेष संवाद एउटा विशेष बन्न सकोस्, जसले चाहिँ साँच्चै जीवन परिवर्तन गर्ने, यो जीवनशैली परिवर्तन गर्ने, जीवन पद्धति परिवर्तन गर्ने र स्वस्थ जीवन चाहिँ बाँच्ने जुन एउटा चाह मान्छेमा हुन्छ त्यसलाई रियलाइज गर्ने, त्यो स्वास्थ्य वास्तविकतामा परिणत गर्ने चाहिँ यो कार्यक्रम सहायक बन्न सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। र चाहिँ यो सम्पूर्ण महानुभावहरू तपाईँले चाहिँ गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयलाई जसरी भरोसा गर्नुभएको छ, जसरी सबै अप्ठ्यारो दिनहरूमा चाहिँ यहाँले साथ दिनुभएको छ र हामीले चाहिँ तपाईँको स्वास्थ्यको लागि चाहिँ हामी 24 घन्टा लाग्छौँ, हामी सँगै काम गर्नुपर्छ। यो स्वास्थ्य संवाद म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु कि प्रत्येक 15 दिनमा हामी चाहिँ यो कार्यक्रम लिएर तपाईँहरूसँग आउँछौँ। तपाईँहरूले यो कुरा कार्यक्रम सुनिदिनुपर्छ र तपाईँहरूले हामीलाई बताउनुपर्छ कि तपाईँलाई अझै यो यसलाई उन्नत गर्नलाई कस्तो बनाउनुपर्छ भनेर चाहिँ हामीलाई सिकाइदिनुहोस्। हस्, धन्यवाद, नमस्कार।
डाक्टर साहबको यो उल्लेखनीय समय र विशेष संवादको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हस् हस्, thank you, नमस्कार।
Thank you once more. साँच्चै नै दर्शकवृन्द, आज कुराकानी रह्यो गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर बिनोदबिन्दु शर्मा। उहाँले स्वास्थ्य मन्त्रालयले गरेका धेरै कुराहरू, प्रदेश स्वास्थ्य मन्त्रालय के के काम गरिरहेछ त, कतिपय कुराहरू हामीलाई थाहै छैन, आम पब्लिकलाई झन् थाहै छैन, तर भित्रभित्रै प्रदेश सरकारले, स्वास्थ्य मन्त्रालयले कति धेरै सेवामूलक काम गर्दै आइरहेको छ र मान्छेलाई कसरी स्वास्थ्य बनाउन सकिन्छ त्यसमा कोसिस गर्दै आइरहेको छ। प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको ध्येय नै त्यही हो, आम नागरिकलाई स्वस्थ जीवनयापन गर्नलाई सपोर्ट गर्ने, कोही आपतकालीन अवस्थामा छ भने उसको उद्धार गर्ने। भर्खरै डाक्टर साहबले भन्नुभयो, धेरै सुत्केरी महिलाहरू, सुत्केरी हुन नसकेका महिलाहरू जो बच्चा जन्मन सकिरहेको हुनुहुन्न, उहाँहरूलाई तुरुन्त हेलिकप्टरबाट पोखरा ल्याएर हस्पिटलमा उपचार गराएर उहाँलाई एउटा सुरक्षित डेलिभरी गर्न सक्ने वातावरण पनि गरिरहेको छ स्वास्थ्य मन्त्रालयले।
यी आदि धेरै कुराहरू छन्। यी विषयमा हामी पछिल्ला एपिसोडहरूमा पनि चर्चा गर्नेछौँ। आजको लागि कार्यक्रम गण्डकी प्रदेश स्वास्थ्य संवादबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। तपाईँ हेर्दै गर्नुहोस् गण्डकी प्रदेश स्वास्थ्य सरोकार कार्यक्रम। नमस्कार।
गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालय र अफिन गण्डकीको संयुक्त प्रस्तुतिमा कार्यक्रम गण्डकी स्वास्थ्य संवाद।
Only on Fewa Television HD, a complete health program.